नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। 5 वर्षमा बहुआयामिक गरिबीलाई 14%मा झार्ने सरकारको लक्ष्य, आर्थिक वृद्धि दर 10.3% पुर्याइने।
बारा वर्षाको हावाहुरी प्रभावित क्षेत्रमा राहत वितरण अव्यवस्थित, राहत र उद्धारमा कुनै कमी नभएको सरकारको दावी।
अस्थायी प्रकृतिको कुरा गर्न सक्ने काम सम्पन्न भइसकेको छ।
प्रदेशलाई 33% बजेट छुट्याउन मुख्यमन्त्रीहरूको माग, अधिकार बाँडफाँड छिटो टुङ्ग्याउन आग्रह।
कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो।
पार्टी एकता टुङ्गिन नसक्दा नेकपामा असन्तुष्टि, गुटगत राजनीति मौलाएको भन्दै कार्यकर्ता निराश।
क्राइटेरिया उहाँहरूले तयार गर्नु भएन, त्यसले तपाईँको समस्या निकाल्यो।
बाजुरामा जनता आवास कार्यक्रमले गति लिन सकेन, विपन्न समुदाय टहरामै बस्न बाध्य।
अब अहिलेसम्म सिमेन्ट बन्न पुगेको छैन मेरो।
भेरी अञ्चल अस्पतालको चरम लापरवाही, मेसिन मर्मत नगर्दा सिकल सेलका बिरामी अन्यत्र जान बाध्य।
मेसिन बन्ने त्यो फिक्स छैन, टाइम लाग्न सक्छ।
र ब्रेक्जिटको समयसीमा थप्न बेलायती सांसदले दिए स्वीकृति, समय बढाउने प्रस्ताव तल्लो सदनबाट पारित। नयन, आज राष्ट्रिय विकास परिषदको बैठक समापन भएको छ र बैठकमा चाहिँ निकै महत्वाकांक्षी घोषणाहरू भएका छन्।
पञ्चवर्षीय योजना अन्तर्गतका यी घोषणाहरू जसरी कार्यान्वयनको दिशातर्फ उन्मुख हुनुपर्थ्यो अलि पछिको कालखण्डमा पनि, तर त्यसको नतिजा भने चाँडै प्राप्त गर्न सकिएको अवस्था छैन।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ विकास परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय विकास परिषदको बैठक बिहिबार सम्पन्न भएको छ। बैठकले राष्ट्रिय योजना आयोगले तयार पारेको दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजनाको आधार पत्रको मस्यौदा पत्रलाई अन्तिम रूप दिँदै समापन भएको हो।
विकास परिषदको बैठक समापन कार्यक्रमको सम्बोधन गर्दै बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले जनप्रतिनिधि तथा राजनीतिज्ञहरूलाई सुशासनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सभ्य र समुन्नत समाजको निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुशासन कायम गर्ने दृढता व्यक्त गरे। सामाजिक न्याय र विभेद अन्त्य गर्ने संविधान निर्माण भएको र समाजवाद उन्मुख व्यवस्था लागू भएको उनको भनाइ थियो।
एलडिसी यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछ। एल कट्टी, यसले पहिलो भिन्नता त्यही ल्याउँछ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व संकलन गर्दा वित्तीय व्यवस्थापन, आर्थिक अनुशासन र पारदर्शितामा पनि उचित ध्यान दिन आग्रह गरेका हुन्। नेपाल दीर्घकालसम्म विदेशी अनुदान लिने राष्ट्रको रूपमा रहन नसक्ने भन्दै उनले योजना तथा दृष्टिकोण कार्यान्वयनमा लैजान सबै तहका सरकारका प्रतिनिधिलाई आग्रह गरे। योजना बन्ने तर कार्यान्वयन नहुने भन्ने गुनासो आउन नदिने गरी कार्यान्वयनमा तत्परता देखाउनतर्फ सचेत हुनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। बजेट प्रस्तुत हुनु अगाडि नै योजनाको आधारपत्र र 25 वर्षीय दृष्टिकोणलाई अन्तिम रूप दिन आग्रह समेत गरेका छन्।
यसलाई कार्यान्वयनको चरणमा प्रवेश गराउने राम्रो अवसर आगामी आर्थिक वर्षको बजेटै हो। त्यसो हुनाले यो वर्षको आगामी वर्षको बजेटको छलफल प्रक्रिया अघि बढिसकेको सन्दर्भमा मेरो राष्ट्रिय योजना आयोगलाई के अनुरोध रहन्छ भने यसलाई अन्तिम रूप दिने काम अत्यन्त छिटो गरौँ। हामीसँग बजेट प्रस्तुत हुनको लागि 2 महिनाको समय पनि छैन।
यसैगरी बैठकले तय गरेका योजनाहरू परिवर्तित सन्दर्भमा विशेष परिस्थितिमा मुलुकको अवस्था, स्थिति, पहिचान, परिचय बदल्ने योजना भएको भन्दै यसले आगामी आर्थिक वर्षको वार्षिक योजना र बजेटलाई पनि प्रभावित गर्ने बताइएको छ। बैठकका निर्णयलाई छिट्टै अन्तिम रूप दिन सके सोही अनुसार आर्थिक वर्षको सुरुदेखि नै विकासका कार्यक्रमहरू बनाउन सजिलो हुने देखिन्छ। जनताको जीवनस्तरको परिवर्तन, पूर्वाधार विकासको क्षेत्रमा गरिबी हटाउने काम 15औं योजनाको अघिल्लो चरणमा नै भइसक्ने दावी गरिएको छ।
मुख्यमन्त्रीहरूले आगामी आर्थिक वर्षमा 33% बजेट प्रदेश सरकारलाई दिन माग गरेका छन्। प्रधानमन्त्री केपी ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश सरकारलाई कुल बजेटको 1/3 बजेट दिन माग गरेका हुन्। प्रदेश संरचना तयार भइसकेकाले समृद्ध नेपालको अभियान अघि बढाउन प्रदेश सरकारलाई थप बजेट दिनुपर्ने माग मुख्यमन्त्रीहरूले गरेका हुन्।
कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ। अब प्रदेश सरकारको पनि आफ्नो संरचनाहरू धेरै तयार भइसक्यो, तयार भइसकेपछि अब काम गर्ने अब हामीलाई पनि सजिलो छ।
सङ्घीयता कार्यान्वयनका लागि सङ्घीय ढाँचा अनुसारकै बजेट निर्माण हुनुपर्ने मुख्यमन्त्रीहरूको भनाइ थियो। त्यस्तै मुख्यमन्त्रीहरूले केन्द्र, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँडमा देखिएको विवाद छिटो टुङ्ग्याउन आग्रह गरेका छन्। मुख्यमन्त्रीहरूको ध्यानाकर्षणपछि प्रधानमन्त्री ओलीले छिट्टै केन्द्र, प्रदेश र स्थानीय तह समन्वय परिषदको बैठक बोलाई त्यसलाई टुङ्ग्याउने आश्वासन दिएका छन्।
एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीजीले गर्नुभएको छ। त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। प्रदेश सरकार अनि सङ्घको चाहिँ बिचमा चाहिँ एउटा छलफल व्यवस्थित रूपमा गर्ने र आगामी नीति कानुन र बजेटलाई चाहिँ त्यस हिसाबले समायोजन गर्ने ताकि डुप्लिकेसनहरू नहोस्।
समन्वय परिषदको बैठक वैशाख 12 र 13 मा बोलाउने प्रधानमन्त्रीको तयारी छ। त्यस्तै मुख्यमन्त्रीहरूले यसअघि प्रदेश समन्वय समितिको बैठकमा अघि सारेका 29 बुँदे माग पूरा नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। मदन, बारा र पर्सामा जुन हावाहुरीले त्यहाँको जनजीवन अस्तव्यस्त बनायो, यतिखेर राहत वितरणमा चाहिँ अलिक समस्या देखिएको छ।
अवश्य पनि राहत वितरण पनि त्यस्तै अस्तव्यस्त रहेको र व्यवस्थित तुल्याउनको लागि जसको जिम्मेवारी मुख्य रूपमा त सरकारको जिम्मेवारी, सरकार चाहिँ त्यसमा असफल भइरहेको भन्ने कुरा आइराखेको छ।
हो, गुनासो आइरहेको छ।
अवश्य पनि। अब यसो सम्बन्धी खबर विस्तृतमा। बारा र पर्सामा हावाहुरी प्रभावित क्षेत्रमा राहत वितरणमा समस्या देखिएको छ। आफू खुसी राहत वितरणले कतिपय स्थानमा आवश्यकताभन्दा बढी राहत पुगेको छ भने कतिपय स्थानमा राहत नै नपुगेको पीडितहरूको गुनासो छ।
दर्शकवृन्द, गत आइतबार आएको भारी र भीषण हुरी बतासले बारा र पर्सामा ठुलो धनजनको क्षति गरेको छ र त्यो धनजनको क्षतिलाई न्यूनीकरण गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू र विभिन्न उद्योगहरूले राहतका सामग्रीहरू ल्याउने क्रम जारी छ। देशबाट मात्र नभई विदेशबाट समेत, जस्तो अहिले हामी हेर्न सक्छौँ यो वीरगञ्ज प्लास्टिक उद्योग व्यवसायीले लिएर आएको छ। तर सबभन्दा ठुलो कुरो यो राहत ल्याउनु भन्दा पनि सङ्कलन गर्नु सजिलो भइरहेको छ, यसलाई वितरण गर्न र व्यवस्थित तरिकाले वितरण गर्न पनि निकै गाह्रो भएको छ। प्लास्टिक व्यवसायी सङ्घका एकजना हुनुहुन्छ, उहाँसँग केही कुराकानी पनि गर्छौँ हामी। यहाँले यो सामान कहाँदेखि लिएर आउनुभएको?
वीरगञ्जदेखि ल्याएको छु।
अनि तपाईँहरू यहाँ ठ्याक्क ल्याएर रोकिनुको कारण अलमलमा परेको हो?
होइन, बाँड्न सुरु भइसकेको छ। हामी यहाँको स्थानीय वार्ड अध्यक्षसँग सम्पर्क गरेर एउटा प्रतिनिधि र दुईजना सुरक्षाकर्मी लिएर साथमा हामी बाँटिरहेको छौँ।
कसरी बाँड्नुहुन्छ अब?
हामी करिब करिब अहिलेसम्म 30वटा घरमा बाँटिसकेका छौँ। टोटल यहाँ 80वटाको लिस्ट पाएछौँ हामी जिल्ला प्रहरीबाट, कलैयाबाट।
ए, तपाईँहरूले पाएको नामको आधारमा बाँडिरहनु भएको छ।
नाम त पाएको छैन, तर 80वटा घरमा दिने हो मात्रै यहाँ गरेको। हामी टोटल 160वटा किट ल्याएको छु, प्लास्टिकको भाँडा बर्तनहरू, त्यसमा प्लास्टिकको चटाई पनि छ, भाँडा बर्तनहरू छ।
त्यही त नि। कति कति ले गइल बारी? बोली त बेटा कति ले गइल?
चाउर मिलल बा।
कतना बेर मिलल बा?
2 बेर।
औरी सामान सब?
मुसहटे मिलल बाटे।
हामी के सुन्छौँ भने गुनासो, जस्तो एकजनाले पाइरहेको छ र केहीले पाएको छैन। तपाईँहरू यहाँको युवा शक्ति हुनुहुन्छ, के त्यस्तो हो?
सर यहाँ सबै ठिकै हो, लेकिन अभी जौन बाहर से लोग ले आवता न, इंडिया से चाहे कहीं कहीं से लोग ले आवता, उ सामान अपने से घर ले जाके देता लोग, उ सामान हमने मिलता।
दर्शकवृन्द, उहाँले यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँको भनाइमा हामीलाई खालि इन्डियाबाट आएको राहत सामग्री मात्रै पाएको छ र यहाँ वडा अध्यक्षबाट केही पाएको छैन र जो गइरहने, जो बोल्छ र जसले माग्न सक्छ उनीहरूको घरमा थुप्रिएको छ र हामी केही माग्न सक्दैन, हामी कहाँ अहिलेसम्म एउटा पनि पुगेको छैन भनेर उहाँले भनिहाल्नुभयो।
हाँ, कालू सब जरूर ले जाके देले बानी। कोई जरूरत
एबी न्युज खबरको लागि जाकिर हुसेनका साथमा राजु श्रेष्ठ, बाराको फेटा।
संचार तथा सूचना प्रविधि मन्त्री गकुल बास्कोटाले बारा र पर्साका हावाहुरी पीडितको राहत तथा उद्धारमा कुनै कमी नरहेको दावी गरेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न पत्रकार सम्मेलनमा उनले पीडितका लागि आवश्यक अस्थायी प्रकृतिको खाने, बस्ने, औषधि उपचार गर्ने लगायतका व्यवस्था गरिएको बताएका हुन्। उनले उद्धार राहतमा कमी हुन नदिन सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारका साथै विभिन्न सामाजिक संस्थाहरूलाई परिचालन गरेको बताए।
पीडितहरूले पनि तत्काल प्राप्त गर्नुपर्ने कुरा, यस्तो विपदमा प्रारम्भिक कुरा हुन्छ के? प्रारम्भिक कुरा उद्धार हो, उपचार हो र एक प्रकारले अस्थायी रूपमा घाँस बाँस कपासको व्यवस्था हो। अस्थायी प्रकृतिको कुरा गर्न सक्ने काम सम्पन्न भइसकेको छ।
उनले हावाहुरीबाट भएको क्षतिको यकिन विवरण आएपछि पुनर्स्थापना र पुनर्वासका आवश्यक व्यवस्था सरकारले मिलाउने पनि जानकारी दिए। हावाहुरी प्रभावित क्षेत्रमा राहत वितरणभन्दा रमितेको भिड लागेको छ। घाँस, बाँस र कपास गुमाएकाहरूको अगाडि सेल्फी खिचेर सामाजिक सञ्जालमा तस्बिर राख्दा रमितेहरूले पीडितको मनोदशालाई बुझ्न आवश्यक देखिएको छ।
दर्शकवृन्द, यतिखेर हामी बाराको फेटा जो गत आइतबार महाविनाशकारी आँधी बेरी आएर जुन 28 जनाको ज्यान गएको छ र सयौँको सङ्ख्यामा मानिसहरू घाइते भएका छन् र हजारौँको सङ्ख्यामा घरहरू पूर्ण रूपमा क्षति भएका छन्। यी खबरको सङ्कलन गरिरहेका छौँ र खबर सङ्कलन गर्ने बेलामा हामी जुन दृश्यहरू हाम्रो पृष्ठभूमिमा देखिरहनु भएको छ यो हृदय विदारक छ, असाध्यै अत्यास लाग्दो छ, सबै उजुडिएको छ, केही पनि छैन। तर यो अत्यास लाग्दो र उजुडिएको घटना सँगसँगै हामी के देखिरहेका छौँ भने, जस्तो यहाँ हुनुहुन्छ एकजना हाम्रो भाइ, उहाँहरू चाहिँ विशेष गरिकन यो यस्ता घटनाहरूमा आनन्द लिएर सेल्फी पनि गरिरहनु भएको छ। जस्तो उहाँहरू सेल्फी गरिरहनु भएको छ, उहाँहरूसँग सोच्छु के को सेल्फी गर्दै हुनुहुन्छ भनेर। यहाँको शुभ नाम के पर्यो?
हजुर, मेरो साइडमा
तपाईँ यो सेल्फी गरिरहनु भएको छ, आखिर के खिचिरहनु भएको छ?
यो घर हावाले भत्काएको छ नि, त्यही भएर मैले बचाएको छु।
अनि यो के लाइभ गरिरहनु भएको छ, के गरिरहनु भएको छ?
लाइभ गर्नु।
ए, यहाँ कसलाई देखाइरहनु भएको छ यो?
सब यो नेटमा देखाउँछु।
ए, नेटमा देखाउनुहुन्छ। तपाईँ लाग्दैन यो सेल्फी खिच्नुको साथै अलिकति मैले पनि केही उठाएर दिनुपर्छ, मैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ होला? तपाईँ त युवा हुनुहुन्छ,
दिन्छु।
तपाईँ त सेल्फीमै मस्त हुनुहुन्छ, हाँसी हाँसी मजाले खिचिरहनु भएको छ। यो जरुरी छ कि अहिले सेवा गर्नु जरुरी छ?
सेवा गर्नु जरुरी छ।
अब के गर्नुहुन्छ? अब यसलाई सेल्फी खिच्नुहुन्छ कि गएर अब सेवा गर्नुहुन्छ?
सेवा गर्छु।
हस्, धन्यवाद। यसै गरिकन थुप्रै जस्तो यहाँ पनि एकजना हुनुहुन्छ, उहाँ पनि खिचिरहनु भएको छ, उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ। तपाईँ सेल्फी खिचिरहनु भएको थियो, के खिचिरहनु भएको थियो?
यो सबै जुन मतलब आज भएको छ हाम्रो मतलब त्यो हाम्रो अगाडि त्यही सबै मतलब हेऱ्यौँ हामी।
ए, तपाईँ आफै हेरिरहनु भएको थियो कि अरूलाई हेराउनुको लागि?
सबैले लिएर आएको उहाँलाई मेरो मतलब त्यो दाइ हुनुहुन्छ, उहाँले पनि सँगै लिएर आएको यहीँ
होइन, सेल्फीले चाहिँ कसलाई विश्वलाई देखाइरहनु भएको छ?
सबै त्यो मतलब
खास देखाउनुको उद्देश्य चाहिँ के?
अब हाम्रो जुन पनि भारतमा छ, हाम्रो मतलब गाउँमा छ मान्छे सबैलाई हेराएर मतलब सबै यहाँ आओ, अलिकति सहयोग गर, त्यो मतलब भनेको त्यही उद्देश्य भन्ने।
सहयोगको दृष्टिले।
तर यति बेला यहाँलाई लाग्दैन, यहाँ यदि चित्त दुखाउनु हुन्न भने सेल्फी अलिकति खिचेर बढी हामीले सेवा गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
एकदम एकदमै छ, एकदम
त्यो चाहिँ अहिले हाम्रो समय खेर गइरहेछ। एक बोतल पानी पनि हामीले बाँड्न सक्यो भने त्यो पनि हाम्रो लागि राम्रो हुन्छ नि है।
एकदम एकदम राम्रो हुन्छ।
अब हामी सेल्फी गर्ने कि पानी बाँड्ने?
पानी पनि बाँड्ने, पानी पनि बाँड्ने।
हस्, धन्यवाद। पक्कै पनि यति बेला सेल्फी भनेको आवश्यक होला, तर यति बेला सहयोगी हातहरूको असाध्यै आवश्यकता छ। उजुडिएको छ, यो पुरै एउटा शमशान जस्तो बनेको छ, कतै कुनै चहल पहल छैन, चराचुरुङ्गी समेत छैन। र फोटो खिच्नुभन्दा पनि जसलाई दुःख र पीडा परेको छ, जसलाई सहयोगको आवश्यकता छ, त्यस्ता मानिसहरूलाई सहयोग गर्न सक्यौँ भने पक्कै पनि त्यो सराहनीय हुन्छ, त्यो एउटा उहाँहरूको लागि कोसे ढुङ्गा साबित हुन सक्छ। एबी न्युज खबरको लागि क्यामेरामा जाकिर हुसेनका साथमा राजु श्रेष्ठ, फेटा बारा।
हम सहयोग गर्छौँ, लेकिन।
आइतबार राति आएको हावाहुरीले बारा र पर्सामा 29 जनाको ज्यान लियो। हावाहुरीले 600 भन्दा बढी घाइते भएको तथ्याङ्क बाहिर आएको छ। तर प्रभावित क्षेत्रका कतिपय मानिस अझै सम्पर्कविहीन छन्।
दर्शकबिन, गएको आइतबार जुन एउटा भयानक आँधी बेरी आएको छ, त्यो आँधी बेरीबाट धेरै परिवारहरू विचलित भएको छ। करिब 28 जनाको ज्यान पनि गएको छ भने सयौंको सङ्ख्यामा गम्भीर घाइते भएको छन्। एक परिवारका दुईजना बुवा र एक छोरा बेपत्ता छन् अहिलेसम्म र आमा भने वीरगन्जको मेडिकल केयरमा उपचारार्थ छन्। र बुवा साहेब मिया र आमा नसीमा खातुनका यी 5 दाजुभाइ मध्ये एक अहिले बेपत्ता छन्, जसको नाम हो भुवर मिया। उनी बेपत्ता छन् भने साहेब मिया आफै पनि बेपत्ता छन् र 4जना यहाँ छन् भने 2जना हराएका छन् र आमा भने हस्पिटलमा उपचारार्थ हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गरिरहेछौँ। तपाईँको नाम के पर्यो?
फजिल मिया सर।
जस्तो तपाईँहरूको दाजुभाइ कति
चारवटा।
अहिले यहाँ भएको?
अहिले यहाँ भएको दुईवटा छ, अनि एउटा यो मेरो बहिनी छ।
जम्मा परिवार कति हो?
जहाँ परिवार अनि चारजना म यहाँ छु।
स्थानीय प्रशासनमा तपाईँले उजुरी गर्नुभयो हरायो मेरो बुवा र भाइ भनेर?
होइन, गरेको छैन।
अनि गर्नुपर्छ नि त त्यो।
म त यहाँ थिएन, मान्छे हाम्रो कुनै छैन। यो सानो सानो बच्चाले के गर्छ, हामीहरू फुर्सद छैन, हामीहरू हस्पिटलमा छ त को गर्छ यहाँ?
यसरी अहिले यी बालकहरू आँधी बेरी आइसके पछाडि यी बालकहरूको कति नै बुद्धि हुन्छ र कतै लुकेका थिए, पछि यहाँका स्थानीय गाउँलेहरूले उनीहरूलाई निकालेको छ र यो परिवारको अहिले सबैले भने अनुसार बुवा साहेब मिया र छोरा भुवर मिया, 5 दाजुभाइमा एक छोरा भुवर मिया अहिले पनि बेपत्ता छन् र उनीहरूलाई यो पनि होस छैन कि यो कुरोलाई स्थानीय प्रशासनमा जानकारी गराउनु पर्छ भनेर। त हामी यही खबर मार्फत हामी आग्रह गर्छौँ स्थानीय प्रशासनलाई, साहेब मिया र भुवर मिया अहिले पनि बेपत्ता छन्, उहाँहरू जिउँदो छन् या मृत्यु भइसकेको छन्, कता छन्, अहिले हराइरहेका छन्। यसरी एउटा परिवारको 2जना सदस्य अहिले बेपत्ता छन् र उनीहरू भने अहिले पनि आमाको पर्खाइमा छन् जो अस्पतालमा उपचारार्थ हुनुहुन्छ। एबी न्युज खबरको लागि क्यामेरा पर्सन जाकिर हुसेनका साथमा राजु श्रेष्ठ, फेटा, बारा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 5 वर्षमा बहुआयामिक गरिबीलाई 14% झार्ने सरकारको लक्ष्य, आर्थिक वृद्धि दर 10.3% पुर्याइने।
बारा पर्साको हावाहुरी प्रभावित क्षेत्रमा राहत वितरण अव्यवस्थित, राहत र उद्धारमा कुनै कमी नभएको सरकारको दावी।
अस्थायी प्रकृतिको कुरा गर्न सक्ने काम सम्पन्न भइसकेको छ।
प्रदेशलाई 33% बजेट छुट्याउन मुख्यमन्त्रीहरूको माग, अधिकार बाँडफाँड छिटो टुङ्ग्याउन आग्रह।
कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो।
पार्टी एकता टुङ्गिन नसक्दा नेकपामा असन्तुष्टि, गुटगत राजनीति मौलाएको भन्दै कार्यकर्ता निराश।
क्राइटेरिया उहाँहरूले तयार गर्नु भएन, त्यसले तपाईँको समस्या निकाल्यो।
बाजुरामा जनता आवास कार्यक्रमले गति लिन सकेन, विपन्न समुदाय टहरामै बस्न बाध्य।
अब अहिलेसम्म सिमेन्ट बन्न पुगेको छैन मेरो।
भेरी अञ्चल अस्पतालको चरम लापरवाही, मेसिन मर्मत नगर्दा सिकल सेलका बिरामी अन्यत्र जान बाध्य।
मेसिन बन्ने त्यो फिक्स छैन, टाइम लाग्न सक्छ।
र ब्रेक्जिटको समयसीमा थप्न बेलायती सांसदले दिए स्वीकृति, समय बढाउने प्रस्ताव तल्लो सदनबाट पारित। नयन, नेकपाको जुन पार्टी एकीकरणको कुरा छ, नेतृत्व तहमा खास गरी मुख्य नेतृत्व त दुई अध्यक्ष बीचको संवादमा भएको विलम्बको कारणले पछि कार्यकर्तामा भने निराशा छाएको छ।
यस अगाडि पनि जसरी पुष्पकमल दाहाल अमेरिकाबाट फर्किसके पछाडि यो कार्यलाई अझ तीव्रताका साथ अगाडि बढाउने भनिएको थियो, तर विविध कारणले पनि हुनसक्छ यो प्रक्रिया अगाडि बढ्न नसक्यो।
अवश्य पनि।
अबको क्रममा नेकपाको एकताको प्रसङ्ग। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच छलफल हुन नसक्दा तल्ला तहसम्म पार्टी एकता र साङ्गठनिक संरचनालाई पूर्णता दिने प्रक्रिया प्रभावित भएको छ।
एकता प्रक्रिया विलम्ब हुँदा आम कार्यकर्ताहरू भने निराश बनेका छन्।
केन्द्रमा पार्टी एकता भएको एक वर्ष पुग्न लाग्दा नेकपाको तल्लो तहसम्मको पार्टी एकता र सांगठनिक संरचना निर्माणको काम भने अलपत्र छ। पछिल्लो समयमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच समेत यो प्रक्रिया अगाडि बढाउने विषयमा छलफल समेत हुन छाडेको छ। अध्यक्ष दाहाल अमेरिकाबाट फर्किएपछि एकताका विषयमा कुनै छलफल भएको छैन। दाहाल नेपाल फर्केपछि एकताको अन्तिम टुङ्गो लगाउने भनिएको थियो। सार्वजनिक कार्यक्रममा दुवै अध्यक्षले पार्टी एकता छिट्टै टुङ्गिने दावी गर्दै आएका छन्।
बडो आकस्मिक ढङ्गले हुने गर्छन् यस्ता कुरा, तपाईँलाई थाहै छ। चुनावी तालमेल पनि आकस्मिक ढङ्गले भएको थियो, पार्टी एकता पनि आकस्मिक ढङ्गले भएको थियो।
हाम्रो आफ्नै पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिनको लागि पनि अब अलि ढिलो भइरहेको छ, त्यसलाई टुङ्ग्याउने बारेमा पनि र अन्य राजनीतिक विषयहरूमा पनि घनीभूत छलफलको आवश्यकता त छँदैछ।
केन्द्रमा पार्टी एकताको 3 महिनाभित्र सम्पन्न गर्ने भनिएका काम 10 महिना बितिसक्दा समेत अलपत्र अवस्थामा छन्। पार्टी एकता प्रक्रिया ढिला हुँदा तल्ला तहका असन्तुष्टि र आन्तरिक विचलनका साथै कार्यकर्ताहरूमा निराशा छाएको छ। व्यक्ति टिप्न खोज्ने प्रवृत्तिले एकतामा ढिलाइ भएको भन्दै स्थायी समिति सदस्य असन्तुष्ट छन्।
एजेन्डाहरू स्थायी कमिटीमा ल्याउनुपर्छ र त्यहाँबाट हामीले विभिन्न विषयहरूलाई पारित गर्नुपर्छ, एउटा नीति विधि नियम बनाउनुपर्छ र एउटा व्यवस्थित ढङ्गले कमिटीगत निर्णयको आधारमा अगाडि बढ्नुपर्छ र साथसाथै पोलिट ब्युरो गठन गर्नुपर्छ र केन्द्रीय कमिटीको बैठकको पनि मिति निश्चित गरेर अब यी सबै प्रक्रिया हामीले पुरा गरेर पार्टीलाई अगाडि बढाउनुपर्छ।
एकता प्रक्रिया लम्बिँदा एकातिर कार्यकर्ता काम विहीन भएका छन् भने अर्कोतिर पार्टीले काम गर्न नसक्ने अवस्थामा पुग्दैछ। पार्टी एकता ढिलाइ हुँदा गुटगत राजनीति मौलाएको छ भने नेता कार्यकर्ताहरू पार्टीको निर्णयलाई समेत आआफ्नो अनुकूलताको व्याख्या गर्दै हिँडेका छन्। सबै तहको एकता टुङ्गिन विलम्ब हुँदा अन्तर्विरोध बढेर एकतामाथि प्रश्न उठ्ने विज्ञको तर्क रहेको छ।
तलबाट पहिले सुरुमा छलफल बहस गर्दै लिएर आएको भए त्यसको एउटा अर्कै असर हुन्थ्यो, त्यसले एउटा नयाँ खालको प्लान पनि दिन्थ्यो। तर अब पहिले उहाँहरूले त्यसो गर्नु भएन। अनि विचारधारात्मक रूपबाट छलफल बहस गरेको भए पनि कहाँ को कसलाई कसरी एडजस्ट गर्न सकिने, कुन क्राइटेरियामा एडजस्ट गर्ने भन्ने खालको कुरा पनि हुन्थ्यो। उहाँहरूले त्यो एडजस्टमेन्टको जुन विधिहरू खोज्नु पर्थ्यो पहिले, त्यो एडजस्टमेन्टको विधि खोज्नु भएन। एडजस्टमेन्ट भन्नाले तपाईँको एकीकरणको जुन प्रक्रियाहरू हुन्छ नि, क्राइटेरियाहरू जुन तयार गर्नु पर्थ्यो, त्यो क्राइटेरिया उहाँहरूले तयार गर्नु भएन। त्यसले तपाईँको समस्या निकाल्यो।
एकता प्रक्रियाका विषयमा सचिवालय सदस्य बीच तीव्र मतभेद रहेको छ। चारवटा कार्यदल विघटन गरेर एकताको जिम्मा अध्यक्षद्वयले लिएपछि स्थायी समिति सदस्य असन्तुष्ट बनेका छन्। एकताका र सांगठनिक संरचनालाई पूर्णता दिने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले पनि फरक मत राख्दै आएका छन्। पार्टी एकता प्रक्रियामा अल्झन हुँदा पोलिट ब्युरो गठन र स्थायी समिति बैठक पनि प्रभावित हुँदै आएको छ। क्यामेरामा सुरेश रजकको साथमा विष्णु बसौलाको रिपोर्ट।
विपन्न समुदायका नागरिकको उत्थान, सशक्तिकरण र विकास गर्ने उद्देश्यले बाजुरामा लागू भएको जनता आवास कार्यक्रमले अझै गति लिन सकेको छैन। सरकारबाट सुरक्षित घर बनाइदिने आश्वासन पाए पनि उनीहरू टहरामा नै बस्न बाध्य छन्।
नेपालको संविधानमा व्यवस्था भए अनुसार आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकास गर्ने उद्देश्यले जनता आवास कार्यक्रम बाजुराको बढी मालिकामा नगरपालिकाको रियालिकीमा पनि लागू गरिएको थियो। तर 50% पनि काम हुन नसक्दा ती समुदायहरू कष्टकर जीवन बिताउन बाध्य छन्। सरकारले राम्रो घर बनाइदेला र बसौँला भन्ने आशामा बसेका विपन्न दलित समुदायका स्थानीयहरू वर्षाको बेला चुहिने टहरामा नै बस्नु परेको छ।
छोरा भोक बोकाइ नागेर यहाँ सर त्यही छोकेना भित्र आज आएका छन्, छाडेका घर भत्किया घर बस्नु सर। म कन किनु बन्या पैसा छैन, खाउँ बन्या घाँस छैन, रुम बन्या।
97,750मा यो पटक दिएको हो, 97 अघिल्ला पटक दिएको हो। त्यो दिँदाखेरिमा त्यसको अब सिमेन्टको दियौँ, बालुवाको दियौँ, अब 36,000 रुपियाँ मैले मार्दली तासले दिइसकेको हो सर। अब अहिलेसम्म सिमेन्ट पनि पुगेको छैन मेरो।
आफ्नै नाममा घर जग्गा नभएका स्थानीयहरू प्राय अर्काको घरमा ज्याला मजदुरी गरेर परिवारको गुजारा चलाउँदै आएका छन्। आर्थिक वर्ष 2073-74 का लागि बाजुराबाट 816 मध्ये 200 जनाको घर विपन्न वर्गमा छनौट भएको थियो, तर 116 घरहरू मात्र निर्माणको क्रममा छन्। 84 घरहरू 2074-75मा मात्र निर्माण सुरु गर्न लागि छ।
जनता आवास कार्यक्रम अन्तर्गत आर्थिक रूपमा अति विपन्न दलित परिवारलाई प्रति घर 2,30,000 लागतमा सरकारले धुवाँ रहित भान्सा कोठा सहितको 2 कोठे घर निर्माण गरिदिने कार्यक्रम सरकारले अघि सारेको थियो। कार्यक्रमले 200 घरहरू निर्माण गर्नका लागि 7 करोड 33 लाखको लागतमा घर निर्माण गर्ने बताएको थियो। लक्ष्मीराज पाध्याय, बाजुरा।
फेरी अञ्चल अस्पतालको लापरवाहीका कारण सिकल सेलका बिरामीहरू महँगो शुल्क तिरेर निजी स्वास्थ्य संस्थामा परीक्षण गराउन बाध्य भएका छन्। निःशुल्क रोग परीक्षण गर्ने मेसिन 3 महिनादेखि बिग्रिएपछि बिरामी निजीमा जान बाध्य भएका हुन्। मेसिन मर्मतमा अस्पताल प्रशासनले चासो नदिएको प्राविधिकहरूले बताएका छन्।
यो एचबी इलेक्ट्रोफोरेसिस टेस्ट अहिले चाहिँ रोकिएको छ मेसिन बिग्रिएको कारणले। अनि अहिले चाहिँ तत्कालै तुरुन्तै अहिले मेसिन बन्ने त्यो फिक्स छैन, टाइम लाग्न सक्छ यसको।
अस्पतालमा दैनिक 10 देखि 15 जनासम्म सिकल सेलका बिरामी परीक्षणका लागि पुग्ने गरेका छन्। मेसिन बिग्रिएका कारण अस्पतालले बिरामीहरूलाई टिकट काट्ने ठाउँबाटै फिर्ता पठाउने गरेको छ।
नै।
मदन, जसरी अहिले नेपाल बार एसोसिएसनको जुन चुनाव छ, यो चुनावको माहौलले आगामी दिनमा चाहिँ कानुन व्यवसायीहरूले कसरी अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ।
अवश्य पनि। अब बार एसोसिएसनको निर्वाचनको परिणाम सम्बन्धी प्रसङ्गतर्फ लागौँ। कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील उम्मेद्वार चण्डेश्वर श्रेष्ठ विजयी भएका छन्। आज साँझ सकिएको मतगणनामा चण्डेश्वरले लोकतान्त्रिक समूहका उम्मेद्वार सुनिल कुमार पोखरेलले भन्दा बढी मत ल्याएका हुन्। मतगणना सकिए पनि निर्वाचन समितिले मत परिणाम भने सार्वजनिक गरेको छैन। अध्यक्षसहित अधिकांश पदमा प्रगतिशील प्यानलका उम्मेद्वार विजयी भएका छन्। तर महासचिवमा भने लोकतान्त्रिक समूहका उम्मेद्वार लीलामणि पौडेल विजयी भएका छन्। उनले प्रगतिशील समूहका उम्मेद्वार सुरेन्द्र थापा मगरलाई पराजित गरेका हुन्। प्रमुख निर्वाचन अधिकृत दामोदर खड्काले मतगणना सकिए पनि अहिले मत जोड्ने काम भइरहेको जानकारी दिए। काठमाडौँ उपत्यकामा मनाइने विभिन्न चाडपर्वमध्ये उल्लासपूर्वक मनाइने एक चाड हो पहाचरे। यो चाडमा विभिन्न देवी देवताको पूजा आजाका साथै आफन्त इष्टमित्र बोलाई भोज खुवाउने गरिन्छ।
पहाचरे आफन्त साथीभाइ भेटघाट गरी रमाइलोको साथ मनाइने पर्व हो। यो पर्व सुरु हुनुभन्दा एक हप्ता अगाडि नै पहाचरे सुरु हुन लागेको संकेत स्वरूप पशुपति मन्दिर परिसरबाट जात्रा गरिन्छ। जात्रामा महादेवको मूर्तिलाई खटमा राखी बछलेश्वरी देवीको निम्तो स्वरूप दुरु च्याच्या भनी सहरको भित्री भागको परिक्रमा गर्ने चलन रहेको छ। सबै देवी देवताको आमा मानिने बछलेश्वरी देवीको निम्ता लिएर विभिन्न स्थानको परिक्रमा गर्ने क्रममा पशुपतिबाट सुरु भएको जात्रा जय बागेश्वरी, सिफल, ज्ञानेश्वर, जमल, असन, इन्द्रचोक हुँदै सहरको तल्लो तथा माथिल्लो टोलहरूको परिक्रमापछि पुनः पशुपतिमा पुगी टुङ्गिन्छ। 3 दिनसम्म मनाइने पहाचरेको पहिलो दिनलाई पिशाच चतुर्दशीका रूपमा लिने गरिन्छ। पहिलो दिन ठाउँ ठाउँमा योसी लिङ्गो ठड्याउने तथा शक्तिपीठहरूमा पूजा आजा गर्ने गरिन्छ। यसै दिन बेलुका लुकु माद्यो अर्थात् लुकेर बसेका महादेवको पूजा गर्ने प्रचलन रहेको छ। भगवती पुराण अनुसार पार्वतीले भगवतीको रूप धारण गरी दैत्यको संहार गरेपछि महादेवले अमिष भोजन गर्ने बाचा अनुरूप पिशाच चतुर्दशीका दिन महादेवलाई लसुन, मासु, रक्सी सहितको 84 व्यञ्जनको अमिष भोजन गराउने चलन रहेको छ। पहाचरेको पहिलो दिन वटु भद्रकाली र टेबाहा भद्रकालीलाई भद्रकाली मन्दिर पुर्याई प्रतिस्थापन गरिन्छ। सोही दिन कङ्ग अजिमालाई पनि देवी घरबाट खट जात्रा गरी कङ्ग अजिमा मन्दिर पुर्याई मन्दिरभित्र प्रतिस्थापन गरिन्छ। पहाचरे सुरु भएको रात नरदेवीमा नेतमरु अजिमा श्वेतकाली गण सहितको नाच देखाइन्छ।
पहाचरेको भोलिपल्ट अघिल्लो दिन मन्दिरमा प्रतिस्थापन गरिएका देवी देवताहरूको पूजा आजा गर्न भक्तजनहरूको विभिन्न पीठहरूमा घुइँचो लाग्ने गर्दछ। यसै दिन तान्त्रिक विधिबाट बनाइएको प्रसाद मरजा बालबालिकाहरूलाई खुवाउने गरिन्छ। मरजा खुवाउनाले बालबालिकालाई रुन्चे नलाग्ने, निरोगी हुने विश्वास रहिआएको छ। त्यस्तै पहाचरेको दोस्रो दिन टुडीखेलमा घोडे जात्रा गर्ने प्रचलन रहेको छ। विभिन्न कला कौशल देखाउँदै मनाइने घोडे जात्रा जीवित देवी कुमारीले पनि अवलोकन गर्ने धार्मिक प्रचलन रहेको छ। घोडे जात्राकै दिन ललितपुरमा पनि काँसल भनी एकल घोडालाई पाटन ललितपुर सहरको परिक्रमा गराइन्छ। यसै दिनको रात टुडीखेलमा कंग अजिमा, टेबाहा भद्रकाली र वटु भद्रकाली तीन देवीहरूको खट जात्रा गरी चिराग साटासाट गरिन्छ। सो कार्यलाई स्थानीय भाषामा द्यो ल्वाकिगु भनिन्छ। द्यो ल्वाकिगुको भोलिपल्ट दिउँसो पुनः तीन देवीको खटलाई असनमा पनि मिलन गराउने चलन रहेको छ। तीन दिदीबहिनी देवीहरूको खट मिलन गराइएको दृश्य हेर्न हजारौंको संख्यामा स्थानीयको घुइँचो लाग्ने गर्दछ। काठमाडौँदेखि उत्तरमा अवस्थित धर्मस्थलीमा पनि पहाचरे जात्रा उल्लासका साथ मनाइन्छ। विभिन्न देवी देवताको मूर्तिलाई खटमा राखी नगर परिक्रमा गराउँदै धर्मस्थलीमा पहाचरे मनाउने गरिएको छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 0.64 अङ्कले घटेर 1165.20 अङ्कमा बन्द भएको हो। सेन्सिटिभ परिसूचक 0.15 अङ्कले घटेर 248.157 अङ्कमा बन्द भएको छ। बिहिबार 172 कम्पनीको 42,34,92,663 रुपियाँभन्दा माथिका 17,69,700 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैंकिङ, फाइनेन्स, निर्जीवन बिमा र उत्पादन तथा प्रशोधन बाहेकका समूहका परिसूचक घटेका छन्। होटल, विकास बैंक, जलविद्युत, माइक्रो फाइनेन्स, जीवन बिमा र अन्य समूहका परिसूचक भने घटेका छन्। एनआइसी एसिया बैंक लिमिटेडको 4 करोड रुपियाँ भन्दाको माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सिन्धु विकास बैंकका लगानीकर्ताले 5.19%ले कमाएका छन्। त्यस्तै युनिभर्सल पावर कम्पनी लिमिटेडका लगानीकर्ताले भने 9.24%ले गुमाएका छन्। केही दिनदेखि लगातार बढेको बजारमा करेक्सन आउँदा बिहिबार नेप्से परिसूचक घटेको हो। साथै अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा पनि बजार प्रभावित भएको हो। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता अन्यल हुँदा पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 5 वर्षमा बहुआयामी गरिबीलाई 14% झार्ने सरकारको लक्ष्य, आर्थिक वृद्धि दर 10.3% पुर्याइने।
बारा पर्साको हावाहुरी प्रभावित क्षेत्रमा राहत वितरण अव्यवस्थित, राहत र उद्धारमा कुनै कमी नभएको सरकारको दावी।
अस्थायी प्रकृतिको कुरा गर्न सक्ने काम सम्पन्न भइसकेको छ।
प्रदेशलाई 33% बजेट छुट्याउन मुख्यमन्त्रीहरूको माग, अधिकार बाँडफाँड छिटो टुङ्ग्याउन आग्रह।
कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो।
पार्टी एकता टुङ्गिन नसक्दा नेकपामा असन्तुष्टि, गुटगत राजनीति मौलाएको भन्दै कार्यकर्ता निराश।
क्राइटेरिया उहाँहरूले तयार गर्नु भएन, त्यसले तपाईँको समस्या निकाल्यो।
बाजुरामा जनता आवास कार्यक्रमले गति लिन सकेन, विपन्न समुदाय टहरामै बस्न बाध्य।
अब अहिलेसम्म सिमेन्ट बन्न पुगेको छैन मेरो।
भेरी अञ्चल अस्पतालको चरम लापरवाही, मेसिन मर्मत नगर्दा सिकल सेलका बिरामी अन्यत्र जान बाध्य।
मेसिन बन्ने त्यो फिक्स छैन, टाइम लाग्न सक्छ।
र ब्रेक्जिटको समयसीमा थप्न बेलायती सांसदले दिए स्वीकृति। समय बढाउने प्रस्ताव तल्लो सदनबाट पारित।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 जित हात पार्न सफल भएका छन्। बिहिबार टियु खेल मैदानमा भएको खेलमा प्रदेश नम्बर 2ले प्रदेश नम्बर 1लाई 6 विकेटले हराउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। टस जिती पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 1ले निर्धारित 30 ओभरको खेलमा मात्र 15.5 ओभरमा सबै विकेट गुमाएर 78 रन बनाएको थियो। विशाल पटेलले पहिलो ओभरमा नै 3 विकेट लिएपछि प्रदेश नम्बर 1ले अत्यन्त खराब सुरुवात गरेको थियो। मात्र 21 रन जोड्दा प्रदेश नम्बर 1ले महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। यसपछि दिपेश कणेलले 33 रन जोड्दा टिमले 78 रन बनाएको हो। बलिङमा विशाल पटेलले सर्वाधिक 4 विकेट लिए। यसै गरी अरबाज अन्सारीले 3 र निखिल सिंहले 2 विकेट झारेका थिए। जवाफमा 79 रनको विजय लक्ष्य प्रदेश नम्बर 2ले 16 ओभरमा मात्र 4 विकेटको नोक्सानीमा पूरा गर्यो। प्रदेश नम्बर 1 का कप्तान दिपेश कणेलले पनि सुरुवाती 3 विकेट लिएपछि प्रदेश नम्बर 2ले पनि सुरुवात भने राम्रो गर्न सकेन। साहिल कुमार पटेल र परशुराम यादवले 58 रनको साझेदारी गर्दै टिमलाई सहज जिततर्फ डोराएका हुन्। साहिलले 38 बलमा 35 रन जोडे भने परशुराम अभिजित 33 रनमा क्रिजमा रहे। यसरी 6 विकेटको जितसँगै प्रदेश नम्बर 2ले विजयी सुरुवात गरेको हो। यसैगरी अर्को खेलमा भने प्रदेश नम्बर 5ले प्रदेश नम्बर 6लाई 6 विकेटले नै पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको प्रदेश नम्बर 6ले 24.2 ओभरमा सम्पूर्ण विकेट गुमाएर 71 रन जोड्यो। प्रदेश नम्बर 2 का खेलाडीहरूले अत्यन्त खराब ब्याटिङ प्रदर्शन गरेका थिए। युवराज खत्रीले 17 रन जोड्दा विमल जङ्ग मल्लले 13 रन बनाएका थिए। यसैगरी विवान मगर र बेनित खत्रीले समान 10-10 रन जोडेका थिए। बलिङमा रमेश कुर्मीले सर्वाधिक 4 विकेट लिँदा सुरज खड्का र प्रकाश गिरीले समान 2-2 विकेट लिएका थिए। जवाफमा 72 रनको विजय लक्ष्य प्रदेश नम्बर 5ले 13 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर अमर मिश्रा 0 रनमा आउट भए पनि सुशान्त थापाले अभिजित 31 रन जोड्दै टिमलाई सहज जित दिलाएका हुन्। उनले 29 बलको सामना गर्दै 4 चौका प्रहार गरेका थिए। यस्तै कप्तान विशाल विक्रम केसीले 16 रन बनाएका थिए। यसरी 6 विकेटको जितमा प्रदेश नम्बर 5ले पनि 2 खेल पश्चात पहिलो जित निकालेको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज सामान्यतया देशभरको मौसम सफा रह्यो। आज राति भने पूर्वी, पश्चिमी र पहाडी क्षेत्रको मौसममा आंशिक बदली हुनेछ भने उच्च पहाडी क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै देशका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।